अब यो वर्षभित्रमा बिहा गर्छु है। फेरि दोहोरी गाएर हारेपछि म नेपाल लिएर जान्छु नि। ए दिदी बहिनीहरू आफ्नो आफ्नो बुढालाई सम्हाल्नु है, फेरि गीत गाउन आएर हार्यो भने बर्बाद हुन्छ है। म डराउनेवाला छैन के रे, म हार्दिनँ पनि। एक रात जाओस्, दुई रात जाओस्, सातै रात जाओस्, म गाइरहन्छु है। ल ल ल रामु सर हजुरलाई पनि धन्यवाद। एकछिनमा गीत गाउँला, अलि पछाडि सरौँ प्लिज सबैजना। अलि फेरि उकुस मुकुस भयो बटा अलि खाली गर त प्लिज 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 सबैजना अलि खाली गरौँ न। कुन गीत? हस् ल म तपाईँहरूले मन पराउने गीत नै गाउँछु होइन। धेरै गीतहरू गाउनु छ, कतिको मैले 500 भन्दा बढी गीत गाएको छु। तपाईँहरूले सबैले मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ। र त मैले यति धेरै इन्डियामा म योचोटि लगभग 18 चोटि होला म यहाँ आएको है, तपाईँहरूकै मायाले गर्दा हो, त्यही भएर पनि धन्यवाद। मेरो नयाँ गीत कतिले सुन्नु भएको छ? एक टुक्का यत्तिकै गाउँछु है, सुन्नु भएको छ कि नै है? पञ्चेबाजा गीत हो यो, गीत रियल पनि हो। यो गीत सुनिसकेपछि मलाई सल्लाह दिनुहोस् ल, म तपाईँहरूसँग सल्लाह माग्दैछु है। हे हुँदाखेरि 19-20 वर्षकी सोचिएन बे गर्नु पर्छ कि ढल्क्यो लाली जवानी। अब बिहे गरौँ कि नगरौँ भइयो भइयो दोमना। अब बिहे गरौँ कि नगरौँ भइयो भइयो दोमना। के गरौँ ल, के गरौँ? बे गर्ने हो दाइ? अब दाइले अघि आएर यत्रो फुलमाला लगाइदिनु भयो, नगर्दिनँ भन्न नि भएन है। अब नत्र यो मालै निकालेर लगेपछि के गर्ने फेरि होइन? ल म हजुरले भनेको माने, म अब यो वर्षभित्रमा बिहा गर्छु है। ल मिलेछ भने आजै केटो चुज गर्ने, अलि।